सडकमा खाल्टो भेटिए वा सेवा दिन ढिला भए राज्यलाई नै जरिवाना गर्ने कानुन बनाउन ज्ञानेन्द्र शाहीको माग।
यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने।
रास्वपाको दस्तावेजमा लोकतन्त्र हल्लाउने गन्ध आएको नेकपा प्रमुख सचेतक दुवालको टिप्पणी।
महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ।
आर्यनको कटाक्ष, प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रवादी भए रेकर्डबाट नहटाइयोस्।
प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्।
उपाध्यक्ष विष्णु पौडेल पक्राउको विरोधमा एमाले संसदको प्रश्नको जवाब।
हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरन्त रिहाईको माग गर्दछौँ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ।
पार्टी महाधिवेशनबाट दिने प्रधानमन्त्रीको शैलीप्रति काङ्ग्रेसको कडा आपत्ति।
तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
मदन भण्डारीको 75औं जन्म जयन्ती, कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरू एउटै मञ्चमा। कक्षा 12 को नतिजामा छानबिनको मागदेखि सडक, स्वास्थ्य र सुरक्षासम्मका जनचासोमा सांसदहरूको कडा ध्यानाकर्षण।
निम्न माग राख्न चाहन्छु। कक्षा 12 को नतिजा प्रकाशनको क्रममा देखिएको गम्भीर त्रुटिको निष्पक्ष र यथाशीघ्र छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गरियोस्।
70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो
विद्यार्थीलाई न्याय दे, शिक्षालाई निःशुल्क गर, शिक्षालाई निःशुल्क गर, विद्यार्थी लुट्न बन्द गर, विद्यार्थी लुट्न बन्द गर। हाम्रो आन्दोलन जारी छ।
एउटा घटना बिर्तामोड नगरपालिका झापा क्षेत्र नम्बर 2 बिर्तामोड वार्ड नम्बर 3 बिर्ता बजारको अदुवा खोला पुलमा एउटा अनुकृति चापागाई नाम गरेको 10 वर्षीय नानीलाई टिप्परले ठक्कर दिँदा घाइते बनाएर फेरि ब्याक गरेर मारेको घटना ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो घटना बारम्बार दोहोरिएको छ। हाम्रो देशमा सधैँ दुर्घटनाको सङ्ख्या दिएर मिलाउने गरिएको छ। यस्तो कार्यलाई तुरुन्त बन्द गर्न, निरुत्साहित गर्न नेपाल सरकारले कुन ऐनमा संशोधन गर्नुपर्छ, कुन नियम कानुनमा संशोधन गर्नुपर्छ र म अनुरोध यस सम्मान्य सदनमा गर्न चाहन्छु।
स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरेसिंहे खण्डको स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ निकै ठुला खाल्डाखुल्डीहरू परेका छन् भने बग्रेल्ती डाइभर्सनका कारण स्थानीय नागरिकहरूले निकै पीडाबोध गर्न बाध्य भएका छन्।
स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। सडकमा खाल्डो भेटिए वा सेवा दिन ढिला भए राज्यलाई नै जरिवाना गर्ने कानुन बनाउन ज्ञानेन्द्र शाहीको माग।
यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सडकको दुरावस्था, ट्राफिक व्यवस्थापन र सरकारी सेवा प्रवाहमा हुने चरम लापरवाहीलाई दण्डनीय बनाउन राज्यलाई नै आर्थिक जरिवाना गर्ने कानुन ल्याउन सरकारसँग जोरदार माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कानुनको दायरामा नागरिकलाई मात्र ल्याउने र राज्य सधैँ उम्किने परिपाटीको अन्त्य गर्दै सरकारलाई पनि समान रूपमा जवाबदेही बनाउन आवश्यकता औलाएका हुन्। सांसद।
शाहीले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा जरिवाना तिर्नुपर्ने व्यवस्था भए जस्तै राज्यले आफ्नो दायित्व पूरा नगर्दा पनि जरिवाना तिर्नुपर्ने कडा प्रस्ताव संसदमा अघि सारे। उनको प्रस्ताव अनुसार सडकमा 24 घण्टाभित्र खाल्डो नपुरिए राज्यले 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था हुनुपर्छ। यसैगरी बिग्रिएको ट्राफिक बत्ती समयमै मर्मत नगरिए 1 लाख रुपैयाँ, राति सडक बत्ती नबले 50,000 रुपैयाँ र ट्राफिक प्रहरीले सेवाग्राहीसँग रुखो व्यवहार गरे सम्बन्धित निकायले 50,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था गर्न उनले माग गरे। जनतालाई प्रत्यक्ष प्रभाव पार्ने सरकारी सेवा प्रवाहको ढिलासुस्तीप्रति पनि शाहीले कडा प्रहार गरे। ट्रायल परीक्षा उत्तीर्ण गरेको 7 दिनभित्र सवारी चालक अनुमति पत्र लाइसेन्स उपलब्ध गराउन नसक्ने सम्बन्धित सरकारी निकायलाई 50,000 रुपैयाँ जरिवाना तिराउने व्यवस्था कानुनमै उल्लेख हुनुपर्ने उनको भनाइ छ। यसका साथै सडकको दुरावस्थाका कारण दुर्घटना भई कुनै नागरिकको ज्यान गएमा सम्बन्धित सरकारी निकाय र निर्माण कम्पनी विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा चलाउन सकिने व्यवस्था गर्न उनले कानुन मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराए।
राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि।
राज्य र कानुन भनेको जनतालाई मात्र दण्ड दिने माध्यम होइन, जनता र सरकार दुवैलाई समान रूपमा जिम्मेवार बनाउने कानुन आउनुपर्छ, शाहीले संसदमा भने। सम्बन्धित सरकारी निकायलाई उत्तरदायी र जवाफदेही बनाउने यस्तो कानुन सरकारले ल्याएमा संसदबाट पारित गर्न हामी पूर्ण रूपमा तयार छौँ। उनले राज्यका निकायलाई जनताप्रति उत्तरदायी बनाउन अब ढिला गर्न नहुनेमा विशेष जोड दिएका छन्। रास्वपाको दस्तावेजमा लोकतन्त्र हल्लाउने गन्ध आएको नेकपा प्रमुख सचेतक दुलालको टिप्पणी।
महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको हालै सम्पन्न महाधिवेशनबाट पारित दस्तावेजप्रति कडा आलोचना गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रास्वपाको पहिलो महाधिवेशनको दस्तावेजमा लोकतन्त्रको आधारलाई नै हल्लाउने गन्ध आएको भन्दै गम्भीर टिप्पणी गरेका हुन्। रास्वपाले लोकप्रियताको आवरणमा वर्तमान व्यवस्थामाथि नै प्रहार गरिरहेको दुलालको आरोप छ।
महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीज हौँ। विचार सही भए, विचारको समय सापेक्ष विकास भए नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहलकदमी सहित अघि बढ्नेछौँ।
संसदमा बोल्दै उनले भने, केमोफ्लेज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटाज गर्न बढ्दै गएको छ। यस किसिमको कपट र षड्यन्त्रप्रति हामी अत्यन्तै गम्भीर र सचेत छौँ। नवोदित दलले गणतन्त्रका स्थापित संरचनालाई कमजोर बनाउने खेल खेलिरहेको भन्दै उनले त्यसप्रति आफ्नो पार्टीले सूक्ष्म निगरानी गरिरहेको स्पष्ट पारे। यसका साथै रास्वपाको वर्तमान जनमत र पछिल्लो चुनावी परिणामलाई लिएर पनि उनले कडा जवाफ फर्काएका छन्। नेकपा आगामी दिनमा रास्वपाको बलियो प्रतिस्पर्धी शक्तिका रूपमा पुनः उदाउने दावी गर्दै उनले भने, हामी आवधिक चुनावमा यो पटक तपाईहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर मैदानमा आउनेछौँ। लोकतान्त्रिक प्रतिस्पर्धामा हारजितलाई स्वाभाविक प्रक्रिया मान्दै उनले गणतान्त्रिक व्यवस्थापिकाको कुनै पनि खेलवाड भने सह्य नहुने चेतावनी दिएका छन्। आर्यनको कटाक्ष, प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रवादी भए रेकर्डबाट नहटाइयोस्।
प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर संसदमा कडा आक्रोश पोखेका छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले दिएको नेपाल भारत सीमा सम्बन्धी सम्बोधनमाथि गम्भीर प्रश्न उठाएका हुन्। सरकारले आफूहरूको मागलाई लगातार व्यवस्था गरिरहेको भन्दै राईले सिधा चुनौती दिए। प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट जे बोल्नुभयो के त्यो राष्ट्रवादी थियो? सांसद राईले प्रधानमन्त्रीको उक्त सम्बोधनलाई राष्ट्रघातीको संज्ञा दिँदै त्यसलाई तत्काल सच्याउन माग गरेका छन्। प्रधानमन्त्रीको भनाइप्रति लक्षित गर्दै उनले भने, यदि उहाँको अभिव्यक्ति साँच्चीकै राष्ट्र हितमा छ भने त्यसलाई संसदको रेकर्डमा राखियोस्, तर यदि त्यसले राष्ट्रलाई घात गर्छ र देशको हित विपरीत छ भने संसदको अभिलेखबाट तुरुन्तै हटाइनुपर्छ। यस विषयमा तत्काल कदम चाल्न उनले सभामुख डोलप्रसाद डीपी अर्यालको गम्भीर ध्यानाकर्षण गराएका छन्।
बाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस् सभामुख महोदय, म माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूले पार्टीभन्दा ठुलो देश हो सभामुख महोदय, श्रम संस्कृति पार्टी हाम्रो पार्टीले थाहा छ, देश हाम्रो पार्टीभन्दा ठुलो। उहाँले कता चितवनतिर गएर स्पष्टीकरण दिने होइन सभामुख महोदय।
कुनै पनि राजनैतिक दलभन्दा देशको सार्वभौमिकता सधैँ माथि रहने कुरालाई जोड दिँदै राईले प्रधानमन्त्रीको पछिल्लो कार्यशैलीको तीखो आलोचना गरे। सीमा जस्तो अत्यन्तै संवेदनशील विषयमा सार्वभौम संसदलाई जवाफ दिनुको साटो चितवन पुगेर बाहिर बाहिर प्रतिक्रिया दिनु गैर जिम्मेवारपूर्ण भएको उनको ठहर छ। प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर आफ्ना त्रुटिपूर्ण भनाइ सच्याइनु पर्ने नैतिक दायित्व भए पनि सरकारले यस गम्भीर विषयलाई पुरै व्यवस्था गरिरहेको भन्दै उनले कडा असन्तुष्टि व्यक्त गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल पक्राउको विरोधमा एमाले राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी तत्काल खारेज होस्।
हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरन्त रिहाईको माग गर्दछौँ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना पार्टीका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको घटनाप्रति कडा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद पुष्पराज कँडेलले सरकारको यस कदमलाई ठाडो राजनैतिक प्रतिशोधको संज्ञा दिँदै पौडेललाई बिना शर्त तत्काल रिहा गर्न जोरदार माग गरेका छन्। सांसद कँडेलले
सरकार आफू अपराधीहरूलाई उन्मुक्ति दिन्छ, करका दर सम्बन्धी सूचनाहरू चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्छ तर आफूलाई यो दायराभन्दा बाहिर राख्छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दछ र छनौटपूर्ण प्रतिशोधको लागि हतियार काँक्रो आफू खाने र बिहा अरूको मुखमा लगाइदिने यो व्यवहार निन्दनीय छ। हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरन्त रिहाईको माग गर्दछौँ। साथै म तेस्रो कुरा के राख्न चाहन्छु भने यो पत्र पत्रिकामा आएको छ, एउटा मन्त्रीले 9 जनासम्म सचिवालयमा राख्ने सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, त्यसको वास्तविकता यदि साँच्चै त्यो कुरा हो भने त्यो पनि एउटा नीतिगत भ्रष्टाचारको नमुना हो। म यो कुरा यहाँ सम्झाउन चाहन्छु।
पौडेलको गिरफ्तारी कुनै ठोस कानुनी आधारमा नभई पूर्वाग्रही ढङ्गले गरिएको दावी संसदमा प्रस्तुत गरे। निर्वाचनका एकजना प्रतिस्पर्धी र वर्तमान प्रधानमन्त्रीलाई गत चुनावमा गाडी उपलब्ध गराउने व्यक्तिको बयान र पोलका आधारमा मात्रै पूर्व अर्थमन्त्रीलाई पक्राउ गरिएको भन्ने समाचारहरूप्रति उनले गम्भीर ध्यानाकर्षण गराए। यस घटनालाई लिएर सरकारको नियतमाथि प्रश्न उठाउँदै उनले भने, यो गिरफ्तारी गत चैतमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि चालिएको प्रतिशोधी कदमकै अर्को श्रृङ्खला र नयाँ रूप हो। यसका साथै सोही बैठकमा सांसद कँडेलले प्रधानमन्त्रीको पछिल्लो विवादास्पद अभिव्यक्तिको विषयलाई पनि कडा रूपमा उठाएका छन्। राष्ट्रियता जस्तो अत्यन्तै संवेदनशील विषयमा सरकार गम्भीर र जिम्मेवार नबनेको आरोप लगाउँदै उनले प्रधानमन्त्रीको उक्त त्रुटिपूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट तत्काल हटाउन सभामुख समक्ष माग गरे। देशको सार्वभौमिकता र राष्ट्रियताको सवालमा हल्का टिप्पणी गर्न नहुने भन्दै उनले प्रधानमन्त्रीलाई आफ्नो पदीय गरिमा बुझ्न सुझाव समेत दिएका छन्। संसदको प्रश्नको जवाफ पार्टी महाधिवेशनबाट दिने प्रधानमन्त्रीको शैलीप्रति काङ्ग्रेसको कडा आपत्ति।
तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा उठाएका गम्भीर प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले संसदलाई नै छलेर पार्टीको महाधिवेशनबाट दिएको भन्दै कडा आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले सरकार जहिले पनि संसदप्रति उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था र लोकतान्त्रिक अभ्यासको स्मरण गराउँदै यस्तो कार्यशैलीप्रति विरोध जनाएकी हुन्। सांसदहरूले जनसरोकार र राष्ट्रिय महत्त्वका विषयमा उठाएका प्रश्नको स्पष्टीकरण सार्वभौम संसदमै दिनुपर्ने उनले जोड दिएकी छन्।
भारत सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्ष दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेकर्डमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ। नेपालको प्रधानमन्त्रीले संसदभित्र वा बाहिर गर्ने प्रत्येक अभिव्यक्ति केवल व्यक्तिगत वा दलगत अभिव्यक्ति हुँदैन, त्यो नेपालको आधिकारिक राजनीतिक सन्देशका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ। त्यसैले प्रधानमन्त्रीको पदको गरिमा, अभिव्यक्तिको जिम्मेवारी र
बैठकमा बोल्दै सांसद काउचाले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइन्। उनले प्रधानमन्त्रीले राष्ट्रहित, कूटनीतिक मर्यादा र आफ्नो उच्च पदीय सम्मानलाई भन्दा पनि केवल प्रतिपक्षी दललाई कसरी जवाफ दिने भन्ने विषयलाई मात्र प्राथमिकतामा राखेको आरोप लगाइन्। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले संसदमा उभिएर आफ्ना धारणा राख्नु र उठेका प्रश्नको सामना गर्नु संसदीय गरिमाको विषय भए पनि त्यसको साटो महाधिवेशनको हललाई विकल्पका रूपमा रोज्नु कुनै पनि दृष्टिकोणले उपयुक्त नहुने उनको तर्क छ। प्रधानमन्त्री शाहले यसअघि दिएको विवादास्पद अभिव्यक्ति सच्याउने विषयलाई लिएर काङ्ग्रेसले निरन्तर दबाब दिँदै आएको छ। सांसद काउचाले प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति सच्याउनु भनेको समग्र राष्ट्रहित, कूटनीतिक मर्यादा र स्वयं प्रधानमन्त्री पदकै गरिमा जगाउने संवेदनशील विषय भएको स्पष्ट पारिन्। त्रुटिपूर्ण अभिव्यक्तिलाई लिएर बाहिर बाहिर स्पष्टीकरण दिनुभन्दा प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर त्यसलाई सच्याउनु नै सबैभन्दा उत्तम विकल्प हुने काङ्ग्रेसको ठहर छ। संसदीय मर्यादा र अभ्यासलाई व्यवस्था गर्दै प्रधानमन्त्रीले अपनाएको यो शैलीले गलत नजिर बस्न सक्ने भन्दै काङ्ग्रेसले सचेत समेत गराएको छ। प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनु र आफ्नो त्रुटिपूर्ण अभिव्यक्ति सच्याउनुको साटो महाधिवेशनको हलमा गएर जवाफ दिने शैली देखियो, काउचाले भनिन्। यसका साथै प्रधानमन्त्रीले दिएको उक्त विवादास्पद अभिव्यक्तिले मर्यादामा आँच पुर्याएको भन्दै त्यसलाई तत्काल संसदको रेकर्डबाट हटाउनु पर्ने जोरदार माग समेत काङ्ग्रेसले राखेको छ।
निम्न माग राख्न चाहन्छु। कक्षा 12 को नतिजा प्रकाशनको क्रममा देखिएको गम्भीर त्रुटिको निष्पक्ष र यथाशीघ्र छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गरियोस्।
70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो, तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो
विद्यार्थीलाई न्याय दे, शिक्षालाई निशुल्क गर, शिक्षालाई निशुल्क गर, विद्यार्थी लुट्न बन्द गर, विद्यार्थी लुट्न बन्द गर। हाम्रो आन्दोलन जारी छ।
कक्षा 12 को नतिजामा छानबिनको मागदेखि सडक, स्वास्थ्य र सुरक्षासम्मका जनचासोमा सांसदहरूको कडा ध्यानाकर्षण। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले मुलुकका विभिन्न समसामयिक र जनचासोका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। विशेष गरी कक्षा 12 को नतिजा प्रकाशनमा गम्भीर त्रुटि भएको भन्दै संसदमा छानबिनको जोरदार माग उठेको छ। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले परीक्षा फलमा देखिएको त्रुटिबारे विद्यार्थीहरूले उठाएका आवाजलाई तत्काल सम्बोधन गरी सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरी। सोही पार्टीकी सांसद प्रमिला गच्छदारले नतिजालाई लिएर प्रभावित विद्यार्थीहरू आन्दोलित भइरहेको अवस्थाप्रति सरकारलाई गम्भीर बन्न सचेत गराइन्।
यो छानबिन केवल औपचारिकतामा सीमित नहोस्, दोषीमाथि तत्काल कारबाही गरियोस्, रिटोटलिङ शुल्क मिना गरियोस् र उत्तर पुस्तिका व्यवस्थापनमा डिजिटल ट्र्याकिङ प्रणाली लागू गरियोस्।
बनिएको छानबिन समिति केवल झारो टार्ने कामको लागि मात्र प्रयोग नहोस्। र अर्को कुरा, रिटोटलिङको नाममा लिँदै आएको अव्यवहारिक र चर्को शुल्क तत्काल खारेज गरेर निशुल्क पुनर्मूल्याङ्कन हुने व्यवस्था गरियोस्।
बैठकमा नागरिकको ज्यानै जाने गरी भएका दुर्घटना र असुरक्षाका विषयले पनि प्राथमिकता पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद इन्दिरा राणा मगरले झापाको बिर्तामोड नगरपालिका 3 स्थित अदुवा खोला पुलमा टिप्परको ठक्करबाट अनुकृति चापागाईको मृत्यु भएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराउँदै मृतकका परिवारलाई पीडकले धम्क्याएको विषयमा तत्काल छानबिन गर्न गृह प्रशासनसँग माग गरिन्।
एउटा घटना बिर्तामोड नगरपालिका झापा क्षेत्र नम्बर 2 बिर्तामोड वार्ड नम्बर 3 बिर्ता बजारको अदुवा खोला पुलमा एउटा अनुकृति चापागाई नाम गरेको 10 वर्षीय नानीलाई टिप्परले ठक्कर दिँदा घाइते बनाएर फेरि ब्याक गरेर मारेको घटना ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो घटना बारम्बार दोहोरिएको छ। हाम्रो देशमा सधैँ दुर्घटनाको सङ्ख्या दिएर मिलाउने गरिएको छ। यस्तो कार्यलाई तुरुन्त बन्द गर्न, निरुत्साहित गर्न नेपाल सरकारले कुन ऐनमा संशोधन गर्नुपर्छ, कुन नियम कानुनमा संशोधन गर्नुपर्छ र म अनुरोध यस सम्मान्य सदनमा गर्न चाहन्छु।
यसै विषयमा नेकपा एमालेकी सांसद नीता घतानीले सवारी चालकको लापरवाही रोक्न कठोर कानुनी व्यवस्थाको आवश्यकता औँलाउँदै पीडित परिवारलाई उचित राहत प्रबन्ध गर्न सरकारलाई आग्रह गरिन्। यसैगरी नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीले सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 का नारायण प्रसाद पराजुली जलविद्युत आयोजनाको असुरक्षित तारका कारण करेन्ट लागेर गम्भीर दुर्घटनामा परेको भन्दै सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराए।
आज मात्र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनका नारायण प्रसाद पराजुली करेन्ट लागेर गम्भीर दुर्घटनामा पर्नु भएको छ। सूत्रमा आए अनुसार हाइड्रो पावरको विद्युतीय तार जथाभावी भूमिमा छोडिएको कारण यस्तो दुखद घटना भएको हो। उहाँलाई सोलुखुम्बुको राम्रो अस्पताल र विशेषज्ञ चिकित्सकको अभावका कारण हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको थियो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछु। यति मात्र होइन सभामुख महोदय, यस्ता घटनाहरू लगातार भइरहेका छन्। केही दिन अघि मात्र नेले बजारमाथि तामाङ गाउँमा करेन्ट प्रवाह भइरहेको पोलमा एक गाईको समेत मृत्यु भएको थियो। केही समय अघि मैले सदनमा एमबी दुगड हाइड्रो पावरले स्थानीय मागप्रति व्यवस्था गरेको विषय पनि उठाएको थिएँ।
यता विश्वकप फुटबलको सरगर्मी चलिरहँदा अखिल नेपाल फुटबल संघ एन्फा फिफाबाट निलम्बनमा परेको विषयले पनि संसदमा प्रवेश पाएको छ। रास्वपाकी सांसद श्रद्धा कुँवर छेत्रीले एन्फा निलम्बनमा पर्नुले सम्पूर्ण नेपाली खेलाडी र खेलप्रेमी मर्माहत भएको भन्दै यसले अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको प्रतिष्ठामा गम्भीर आँच पुगेको बताइन्।
नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चित कालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेलप्रेमी, खेलाडी र राष्ट्रकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ।
सांसदहरूले विकास निर्माण, सडक पूर्वाधार र स्वास्थ्य क्षेत्रका व्यथितिमाथि पनि सरकारलाई र्याखर्याख्ती पारेका छन्। एमाले सांसद डाक्टर अर्जुन कार्कीले संखुवासभामा निर्माणाधीन प्रसारण लाइनको काम नरोक्न माग गरे भने
एमबी दुगड हाइड्रो पावरले स्थानीय मागप्रति व्यवस्था गरेको विषय पनि उठाएको थिएँ।
सांसद अम्बिका देवी सङ्ग्रौलाले बीपी राजमार्ग अन्तर्गत रोसी खोलाले कटान गरेको सडक खण्ड तत्काल पुनर्निर्माण गर्नुपर्नेमा जोड दिइन्। त्यस्तै रास्वपाका सांसद मोहनलाल आचार्यले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडकका खाल्डा पूर्ण दिएको निर्देशन कार्यान्वयन नभएकोमा दुखेसो पोके।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरेसिंहे खण्डको स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ निकै ठुला खाल्डाखुल्डीहरू परेका छन् भने बगरेल्ती डाइभर्सनका कारण स्थानीय नागरिकहरूले निकै पीडाबोध गर्न बाध्य भएका छन्।
रास्वपाकै सांसद केपी खनालले कैलालीको लम्केचुहा अस्पताल सञ्चालनमा प्रदेश सरकार गम्भीर नभएको आरोप लगाए।
स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीकै सांसद बलावती शर्माले सुकुम्बासी तथा भूमिहीनका समस्या तत्काल समाधान गर्न आग्रह गर्दै प्रदेशसभा खारेजी तथा स्थानीय तहको संख्या कटौती गर्ने जस्ता कार्य गर्न नहुनेमा जोड दिएकी छन्।
सर्वोच्च अदालतले पनि वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्ती नभत्काउन आदेश दिएको छ। के सरकारले संविधान र कानुनको पालना गर्नु पर्दैन र? के गरिबले यो देशमा बस्न बाँच्न जीवन जिउन नपाउने हो र? म सरकारलाई प्रश्न गर्न चाहन्छु। उनीहरूको न त खानाको टुङ्गो छ न स्थायी बसोबासको। बिरामी बुढाबुढीले औषधि उपचार पाएका छैनन् भने केटाकेटी स्कुल जान पाएका छैनन्। उनीहरूले भनेका छन् बसोबासको व्यवस्था सरकारले नगर्ने हो र आश्वासन मात्र बाँड्ने हो भने हामी पुरानै ठाउँमा छाप्रा हाल्न बाध्य हुनेछौँ। सभामुख महोदय, योभन्दा गैर जिम्मेवारीपन अरू के हुन सक्छ र? त्यसै गरी सभामुख महोदय, एकात्मक निरङ्कुश प्रणालीको विकल्पमा लामो राजनैतिक सङ्घर्षपछि जनता आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन्। लोकतन्त्र र गणतन्त्रसँग सङ्घीयता अन्तर्निहित छ र यसको प्राणवायु हो। नागरिकले राज्यमा अझै बलियो।
मदन भण्डारीको 75औं जन्मजयन्ती, कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरू एउटै मञ्चमा।
तत्कालीन नेकपा एमालेका महासचिव तथा नेपाली कम्युनिस्ट आन्दोलनका वैचारिक धरोहर मदन भण्डारीको 75औं जन्मजयन्ती आज देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। यसै अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा राष्ट्रिय विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरणको विशेष कार्यक्रम आयोजना गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सञ्चालन हुने यस कार्यक्रमलाई पछिल्लो राजनैतिक परिस्थितिका कारण निकै चासो र अर्थपूर्ण रूपमा हेरिएको छ। फाउन्डेसनले आयोजना गरेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा नेपालका प्रमुख कम्युनिस्ट तथा वामपन्थी दलका शीर्ष नेताहरू लामो समयपछि एउटै मञ्चमा उपस्थित हुँदैछन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने तय भएको छ। लामो समयको राजनैतिक उतारचढाव, पार्टी विभाजन र तिक्तता बीच कम्युनिस्ट आन्दोलनका यी प्रमुख हस्तीहरू जननेता भण्डारीको स्मृतिमा एकै ठाउँमा उभिनुलाई राजनैतिक वृत्तमा विशेष महत्त्वका साथ हेर्दै यसलाई सम्भावित संवाद र सहकार्यको नयाँ प्रस्थान बिन्दुका रूपमा समेत विश्लेषण गरिएको छ। हस्त, आजको हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त, नमस्कार।